नमस्ते सबैलाई, मेरो नाम विमर्श घिमिरे, म कक्षा 2 मा अध्ययनरत छु। आज म हजुर समक्ष एउटा कथा भन्न गइरहेको छु। त्यो कथाको शीर्षक रहेछ कछुवा र खरायो। एका देशमा एउटा ठुलो जङ्गल थियो। त्यस जङ्गलमा एउटा खरायो र कछुवा मिलेर बस्थे र तिनीहरू साथीमा खेल्थे पनि। कछुवा सोझो थियो, तर खरायो भने अलि घमण्डी थियो। एक दिन खरायोले कछुवालाई भन्यो, म त तिमीभन्दा धेरै छिटो दौडिन्छु भनेर आफ्नो घमण्ड देखायो। खरायोले पनि कछुवालाई पनि साह्रै छुट्यो। दौड प्रतियोगिता गरौँ न त भनेर खरायोलाई भन्यो। खरायोले पनि आफ्नो सहमति जनायो। त्यसपछि उनीहरू दौड्न सुरु गरे। खरायो बुरुक बुरुक उफ्रँदै दौडन थाल्यो। कछुवा भने बिस्तारै बिस्तारै घस्रन थाल्यो। त्यसपछि धेरै दौडेपछि खरायो थाक्यो। खरायो पछाडि फर्केर हेऱ्यो। धेरै टाढासम्म पनि कछुवा नदेखिएर ऊ रुखमुनि आराम गर्छु भन्दै बस्यो। यत्तिकैमा थाकेको खरायो भुसुक्कै निदायो। केही बेरपछि खरायो जुरुक्क उठेर यताउता हेर्न थाल्यो। त्यसपछि सकेको बल लगाएर खरायो दौड्न थाल्यो। जब ऊ आखिरी बिन्दुमा पुग्यो, उसले त्यहाँ कछुवालाई देख्यो र शिर झुकाउँदै माफी माग्यो। यसरी कछुवाले खरायोको घमण्ड तोडिदियो। त्यसैले मेरा प्यारा साथीहरू, हामीहरूले यस कथाबाट के सिक्न सक्छौँ भने खरायोको जस्तो घमण्ड हामीहरूले कहिले गर्नुहुन्न। धन्यवाद।